हिमालमा आइपुगेको छ। हिमालमा यो जग्गा यस्तो छ, हेर्नुहोस्। कस्तो तेज हावा चल्छ कि हाम्रो यता वङतिर चाहिँ। ओ एन्ट्री यस्तो छ है फुल चाहिँ। यो फुल चाहिँ मजाको छ है, जे होस्। हेलो कुजु जाम्बो, नमस्कार हजुरहरू सबैलाई, फेरि पनि स्वागत छ मेरो नयाँ दिनको नयाँ ब्लगमा। आज चाहिँ म छुट्टै ठाउँमा आइपुगेको छु साथी हो। यहाँ हेर्नुहोस् न, हिमालमा आइपुगेको छ। हिमालमा हिमाल जस्तो देखिँदैछ र। अस्तिको भिडियो मैले हजुरलाई देखाएको थिएँ नि, यो भित्ता डिएनसीले ढलाइ गरेको यो पुल बनाउँदा। यो चाहिँ ठ्याक्कै सुजोम्सा भन्छ, सुजोम्सा थिम्पूको सुजोम्सा होइन र, यता कहाँ भन्नु हजुरहरूलाई वङदीको टिकेजम्पा जाने बाटोमा छ नि यो जग्गा त हजुरलाई थाहा होला। यहाँनिर छौँ म आज भिडियो बनाइरहेको छु है साथी हो। ध्वजा यसो लागेको छ चट्टै। यहाँ माथि चढेको चाहिँ पहिलोचोटि हो म पनि। यहाँ मुनिबाट त निकै हिँडेँ पहिला। पहिला म अपरेटर गर्दाखेरि तल बाजुबाट हिँडेर टिकेजम्पा पुग्थेँ नि, गाडी त्यति पाउँथेन बेलुका भए चाहिँ। 3 घन्टामा चाहिँ टिकेजम्पा टक्कै पुग्छ। यो जग्गा यस्तो छ हेर्नुहोस्। ऊ यहाँबाट माथि जाने बाटो देखिरहेको छ नि हजुरहरूले, सडक रोड। यहाँबाट माथि चाहिँ सम्तेगाङ जान्छ अनि बेलाङ्डा भन्ने जग्गातिर पुग्छ है। बेलाङ्डा भन्ने जग्गामा चाहिँ गुम्बा छ माथि, त्यता जान्छ यो बाटोबाट। पहिला त यस्तो थिएन नि यो बाटो, एकदम खतम थियो। हामी माथि बेलाङ्डासम्म गएको थियो मिसिन लिएर, माटोहरू छाप्दै छाप्दै छाप्दै। अहिले माथिसम्म त पुगेको छैन होला, प्लिज यता स्कुल कतासम्म पुगेको छ होला। बस्तीको घरहरू यस्तो हुन्छ है हाम्रो यता चाहिँ भुटानमा चाहिँ साथी हो। यहाँबाट यस्तो चाहिँ माथि यस्तो छ रहेछ है स्टेप, दामी छ है। माथि चढेर हेरौँ न, स्टेप चाहिँ यस्तो देखिन्छ है, बबल देखिन्छ चाहिँ बबल। हजुरहरूलाई माथि पुगेर चाहिँ म तल देखाउँछु कस्तो छ, माथि कस्तो छ कोनि। म पनि पहिलोचोटि परियो, हुन त पहिलोचोटि पर्दै मजा आउँछ नि त है। टेक्नोलोजी चाहिँ यसो लाग्छ यहाँ, ड्रिल गरेर दुलो पारिवरी फलाम लाएर तारमा झुन्डाएको रहेछ झन्डा चाहिँ यस्तो देखिन्छ यहाँबाट मुनि चाहिँ। अलिक माथि नै जाउँ, कहाँ पुग्दो रहेछ हेरौँ। मेरो त फेरि यहाँबाट सिधै गएर सामान पनि दिनुपर्ने छ हौ, तल सामान पठाउनु पर्ने छ बसको रियो रे। आमामा माथिसम्म पो रहेछ त हौ सिँढी त। हेर्नुहोस् त साथी हो, उभै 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 जाँदो रहेछ त। अलिक माथि समय जाउँ न, अहिले त समय थुप्रै छ मसँग। तल गएर पनि बसिरहनु त हो पुलनिर, बरु यहाँबाट ठिकै समयमा पुग्यो भने पठाइहाल्दा भइहाल्छ। यस्तो पो रहेछ त जग्गा त यहाँ त जङ्गल बबल देखिन्छ है। आकाश पनि यस्तो देखिँदैछ, पानी पर्ला पर्ला जस्तो भइरहेछ है आज चाहिँ। आमामा यस्तो देखिँदो रहेछ त हौ। उयो झन्डा त झनै पुल जस्तै देख्दो रहेछ, यस्तो देख्दो रहेछ यहाँ माथिबाट चाहिँ। यता चाहिँ जङ्गलै जङ्गल, यस्तो जङ्गल छ यता। यहीँसम्म मात्रै हो क्या रहेछ, यहीँसम्म मात्रै बनाएको रहेछ है। यस्तो जग्गा छ।
यहाँबाट मुनि चाहिँ यस्तो देखिन्छ। दिदीको गाडी चाहिँ ऊ तल राखेको छु मैले, त्यो सेतो देख्ने चाहिँ। ऊ यो पुलमा पनि लान्छु म अहिले हजुरहरूलाई। यता चाहिँ पुरा खेतीपाती लागेको रहेछ, तरकारी डम्मै लागेको रहेछ। यहाँबाट गयो भने चाहिँ फुत्तै तल रोडमा पछारा हुन्छ नि हौ, लाटै यस्तै छ। अब चाहिँ हामी तलै झरौँ साथी हो। अब बिस्तारै बिस्तारै लाग्नुपर्ने हुन्छ म पनि। यहाँ तल चाहिँ खोला छ। अब यो तल देख्ने पुलनिर एकछिन जाउँ। स्टेप पनि सानो सानो डाएको रहेछ, ठक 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 यस्तै छ जग्गाको भ्यूहरू चाहिँ दामी छ है, दामी। यस्तो देखिन्छ, यस्तो देखिन्छ है, बवाल छ नि त हौ, घुमुङ घुमुङ परिरहेको है। यहाँबाट चाहिँ यस्तो ड्रेन बनाइदिएको छ नाला, पानी यहाँबाट सट्ट उता बगेर जाने, किनकि यता एकदम सुरक्षाको लागि बनाएको रहेछ। अब हजुरलाई म यहाँ तल लान्छु है, एकछिन त्यो खोलाको सानो पुल हेरौँ साथी हो। अब चाहिँ यो जग्गा छोडेर जाउँ होला, किनकि मलाई भरे ढिलो होला जस्तो छ। तल गएर सामान दिनुपर्छ, मेरो पार्सल छ हौ, 3वटा पार्सल छ, सानो सानो पक्का त्यो दिनुपर्ने छ। अघि चाहिँ मैले यो देखाएको थिएन हजुरहरूले आउँदाखेरि, म चाहिँ यताबाट आएको, चट्टै यहाँ माथिनिरबाट। यदि हजुरहरू आउनु चाहन्छ भने मेरो भिडियो हेरेर आउनुहोस्। यदि हजुरहरू आइपुगेको छैन भने यतै बस्नेहरूलाई त बाटो जहीँबाट पनि थाहा छ, यताबाट रहेछ साथी, चट्टै यताबाट आएर चाहिँ यहाँबाट जानुपर्छ, आउनुपर्छ। मैले भन्नु खोजेको चाहिँ यो त एकदम बस्तीको भाइब आयो नि हौ यस्तो बाटो देख्दा। यहाँ यस्तो लगाएको छ झन्डा, लुङदर यस्तो लगाइदिएको छ हो। यहाँ मुनिबाट हजुरहरू आउन सक्नुहुन्छ। यस्तो छ जग्गा चाहिँ। लुङदर पनि सालै भएको रहेछ ल्याएर, तर यता आउँदै त छिटै च्यातिदिन्छ हावाले, यस्तो तेज हावा चल्छ कि हाम्रो यता वङतिर चाहिँ। हावाको चाहिँ गुण हो है साथी हो। अनि हजुरहरू यताबाट आउनु सक्नुहुन्छ, यताबाट पनि छ ऊ यहाँ परबाट झरेर ऊ त्यो घरबाट, र यताबाट पनि छ रहेछ। म चाहिँ अघि उपरबाट आएको है, यहाँबाट पनि छ रहेछ बाटो। यताबाट चढेर हजुरहरूले त्यहाँको भ्यूको मजा लिनु सक्नुहुन्छ। यहाँबाट चट्टै झरेर यहाँ आइपुग्दो रहेछ। अब चाहिँ म रोडमा आइपुगेको अवस्था, एकदम खुल्ला खुल्ला छ, बिहानी भएर होला। म पुल देखाउँछु हजुरहरूलाई, पुल के हो यो त, गाई राख्ने पर्छ, गाईको गोठ यस्तो। ओहो हो, एन्ट्री यस्तो छ है पुल चाहिँ। अस्ति मैले हजुरहरूलाई देखाएको थिएँ नि, के अरे यो दाङचु रिभर भनेर, दाङचु खोला यही हो, यस्तो छ। पहिला हामी नुब्दिङ स्कुल पढ्दा शनिबारको दिन पौडी खेल्नुको लागि यो खोलामा जान्थ्यौँ, यति टाढो हिँडेर नि बच्चै बच्चा मिलेर खतरै हो। पौडी चाहिँ खेल्नु पारा चाहिँ आउँथेन, तर भए पनि जान्थ्यो। आजभोलि चाहिँ सिकेर आउँछ पारा भनौँ न। यस्तो छ पुल चाहिँ, पुल चाहिँ यस्तो छ है साथी हो। अघि म गएको जग्गा चाहिँ यहाँ माथि हो, यताबाट चढाइ गएको नि। राम्रो पनि सुन्नु भएन होला है हजुरहरूले, किनकि यहाँ खोलाको आवाजले त्यही हो, अब है। ल साथी अब गाडीमा गएर भेटौँ। ल अब चाहिँ म यहाँ पुलबाट पनि निस्केको छु र अब जानुपर्ने हुन्छ। गाडी चाहिँ त्यहाँ माथि छ। पानी जमेर हेर्नुहोस् न, रोडमा पानी जमेर चाहिँ झ्याउ भइरहेछ है। भन्न यहाँ गाडी कुद्दैन र ठिक छ, नभए त भिजेर मुसो भइन्छ नि मुसो। यताको पसलहरू चाहिँ खोलेको छैन है। यहाँ पनि एक दुईवटा पसल रहेछ। पहिला यहाँबाट माथि खोतोखो जाने घिर्लिङ थापेको थियो नि, पहिला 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 थापेको थियो, अहिले चाहिँ छैन, अहिले चाहिँ रोडै पुगेको छ। ओ यहाँ फलाम त देखिँदो रहेछ है, घिर्लिङको फलाम हेर्नुहोस् ल, म देखाउँ। ओ यहाँनिर देखिनेछ नि हजुरहरूले, ऊ त्यो देख्ने त्यो गेट जस्तो देखिन्छ फलाम हो घिर्लिङको। त्यहाँबाट लान्थ्यो घिर्लिङ, त्यहाँबाट माथिबाट चाहिँ लट्ठा लिएर आउँथ्यो, लट्ठा लट्ठा मान्छे पनि त्यहीँ चढाइ आउँथ्यो। र अब म चाहिँ जानुपर्ने हुन्छ साथी हो। अब आरामले जाउँ सुलुलुलु पारामा। Now let's go. मेरो सरसामानहरू छ के हो, चेक गर्नुपर्छ है नि साथी हो, भरे फेरि सामान छैन भने त झ्याउ हुन्छ नि। Clear, let's go, let's go. Clear रहेछ। अब आरामले जानुपर्ने हुन्छ साथी हो। गर्मी पो भएछ साथी हो, पानी परेको छैन र पुरा हप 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 गरम हुन थाल्यो मलाई चाहिँ गरम हुनु थाल्यो। अघि माथिबाट देखाएको जग्गाहरू साथी हो यही हो, यही है, यही हो। अस्ति पनि देखाएको मैले यो त हजुरहरूलाई। यस्तो छ, यहाँ अलिअलि पसलहरू पनि छ। यस्तो छ जग्गा चाहिँ। अब कहाँ हुन्छ म देखाउँछु साथी हो। अहिले चाहिँ म यहाँ रगुनामा आइपुगेको छु। यहाँ बिसाएर हजुरहरूलाई मान्छेको खोर देखाउनु गइरहेको छु, पिन्जाडा। हजुरलाई थाहा छ नि त नि मान्छेको खोर कस्तो हो। यसो बदमास गर्नेहरूलाई चाहिँ यहाँ लिएर मामाहरूले पिन्जाडामा थुन्छ नि त है। अब यहाँ म देखाउँछु है हजुरहरूलाई पिन्जाडा। ओ यहाँ छ, यो चाहिँ पिन्जाडा है साथी हो। यहाँ हेर्नुहोस्, यो चाहिँ रगुनाको जेल हो है साथी हो। बदमासीहरूलाई राख्ने जग्गा। त्यो उतापट्टिको ग्राउन्डहरू देख्नुहुँदैछ नि हजुरहरूले, त्यो ग्राउन्ड नि साथी हो फिनिसिङ गरेर चाहिँ म आएको थियो। ग्राउन्ड देख्ने चाहिँ मैले प्लेन गरेको, हुन चाहिँ अर्कोले बनाएको थिएछ अरू अपरेटरले, त्यो प्लेन चाहिँ मैले दिएको थिएँ फिनिसिङ। र यहाँबाट चाहिँ यस्तो देखिन्छ, चट्टै बस्तीहरू पनि छ। फार्म रोड, यहाँ चाहिँ फार्म रोड चाहिँ उतैबाट आउँछ, यहाँबाट चाहिँ यति टाढा छ। र अब हामी लाग्नुपर्ने हुन्छ, मेरो पार्सल दिनुपर्ने छ। मैले अघि भनेको कति भनेको है, पार्सल पार्सल पार्सल। यहाँबाट उँधो लाग्नुपर्छ। चट्टै बाटो चाहिँ मस्त छ है, हेर्नुहोस् त। अङ्ग्रेजीले भन्छ नि it's amazing view. बिहान बिहान चाहिँ शीतल हावा चल्छ, दामी छ। दिउँसो चाहिँ त्यही हो गर्मीले, तर यहाँ वङदीमा ठिकै छ, हावा पनि चलिबस्छ र हावा चलेन भने चाहिँ लास्टै गर्मी नै जग्गा हो। ल अब म जानुपर्ने हुन्छ साथी हो, अब जाउँ है त, तल पुलमै पुगेर भेटौँ। ल साथी हो, हजुरलाई थाहा भइसक्यो होला यो देख्दा म कहाँ आइपुगेको छु। अहिले चाहिँ म यहाँ पुलमा आइपुगिसकेको छु। अब यहाँ बस कुर्दैछु। हेर्नुहोस् त फुल दामी फुलिरहेछ। यो फुल मैले अस्तिको ब्लगमा पनि लगाएको छु खिचेर, अस्तिको वाउ फ्ल्याट्स भन्ने ब्लगमा लगाएको छु। यस्तो देखिरहेको छ आज चाहिँ। ल म चाहिँ कुदिरहेको छु, मेरो साथी चाहिँ भर्खर आउँदैछ। आज चाहिँ म गाडी लिएर आयो दिदीको। कुदु जाम्बो। हावा चाहिँ मस्त चल्छ है। त्यहाँको पङ्खा पनि मजाले घुमिरहेको छ। ओ त्यो पङ्खा पनि खोल्ल के बगाइरहेछ हौ। अब कुर्नु पर्ने हुन्छ, 9 बजीतिर म त आइपुग्छ साथी हो। यो फुल चाहिँ मजाको छ है, अरू जे होस् यस्तो देखिरहेको छ उँभो चाहिँ। गाडी चाहिँ यहाँ तल राखेको छु, त्यहाँ देख्दछ अलिअलि। यहाँ सधैँ राख्ने जग्गामा चाहिँ अहिले अर्काको बुक भएको छ, बुक अर्काले राखेको रहेछ गाडी त्यहाँ। ओ सेलुट मार त, ओ गाट भएर यहाँ सेलुट मार न, यसरी हे नसुनेको सेलुट मार न।
कसको मिठो बनाउँदै हिँड्यो फेरि
कसको भिडियो यहाँ हेर न, कसको भिडियो। अब आएँ खोइ साइकल। बस कुर्दा कुर्दा झ्याउ लागिसक्यो साथी हो। कतिखेर आइपुग्ने हो, कोहीखेर चाँडै आइपुग्छ, कोहीखेर एकदमै लेट गर्छ क्या यिनीहरूले। खोला त कस्तो धमिलो धमिलो, हिजो पानी परेको थियो नि त, धमिलो धमिलो देख्दो रहेछ। यहाँ चाहिँ वाल लाउँदो रहेछ मजाले, हेर्नुहोस् त। वाल लाएर त्यहाँ केही पसलहरू राख्ने होला। पसल र यहाँ एउटा टोइलेट चाहिँ राखिदिएको भए राम्रो हुन्थ्यो एकदमै। यहाँ पसल छैन नि त साथी हो, यहाँ चाहिँ पसल छैन है। र यही जग्गामा चाहिँ ट्याक्सी कुर्ने बस कुर्नेहरू चाहिँ बेसी यहीँ बस्छ र यहीँ चाहिँ छैन, सयको जग्गामा चाहिँ छैन। हेर्नुहोस् त बस कुर्नेहरू कत्रो कत्रो भारी लिएर बसेको छ। अब कतिखेर आइपुग्ने हो। एउटा यता उँधो एउटा यता उँभो पठाउनु पर्ने छ मेरो चाहिँ। यस्तो छ फुल फुल। लु साथी हो, बुमथाङको सामान चाहिँ लगाइसक्यो र अब बागानमा पठाउनु पर्ने छ है मेरो सामान चाहिँ। यसरी कुरिरहेछ सामान, हेर्नुहोस् न कत्रो कत्रो छ। अब एकछिनमा आइपुग्छ होला। अनि भन्दै आजको ब्लग चाहिँ यहीँसम्म थियो र हजुरहरूलाई अर्को ब्लगमा भेटौँ। Bye, see you in next video.